नमस्कार दर्शकहरू, तीजको अवसर पारेर नेपाली कथानक चलचित्र रामायण भोलिबाट प्रदर्शनमा आउन लागेको छ। चलचित्रको बुकिङ पनि खुलिसकेको छ। नेपाली कथानक चलचित्र रामायणले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? यसको प्री बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र रामायणले भोलि कतिको बक्स अफिस कलेक्सन गर्ला त? यसको प्रिडिक्सन म यस भिडियोमा बताउनेछु। कृपया भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला। यति बेला हलमा नेपाली फिल्मको कुनै अभाव रहेको छैन। हरेक हप्ता नयाँ फिल्महरूको ओहिरो पहिरो छ। मात्र अभाव भनेको दर्शकको देखिन्छ। गत असार मसन्तामा आएको घर ज्वाइँपछि कुनै फिल्मले लगानी त टाढाको कुरा, कलाकारहरूलाई तिरेको पारिश्रमिक पनि उठाउन सकेका छैनन् भन्ने खबर प्रकाशित भइरहेका छन्। यो निराशाका बीच भोलि शुक्रबार तीजको दिनबाट दुई फिल्म रामायण र देवी प्रदर्शन हुँदैछन्। चर्चाको हिसाबले रामायण अगाडि देखिन्छ। त्यसैले यो फिल्मले सुस्ताएको बजारलाई चलायमान बनाउने ठूलो अपेक्षा गरिएको छ। टिजर, शीर्षक गीत र ट्रेलरपछि चुलिएको हाइप हेर्दा फिल्मको इनिसियल व्यापार राम्रो हुन सक्ने सम्भावना निकै बलियो देखिन्छ। स्टारकास्ट पनि बलियो भएकाले युवा दर्शक आकर्षित हुन सक्ने आधार देखिन्छ र फिल्मले तीज विदाको फाइदा पनि राम्रै उठाउन सक्छ। बुधबार दिउँसोबाट रामायणको मल्टिप्लेक्सहरूमा बुकिङ खुलिसकेको थियो। फिल्मले देशभरका मल्टिप्लेक्समा 120 हाराहारीमा सोच पाएको छ। फिल्मको चर्चाका हिसाबले प्राप्त सो उल्लेख्य भने होइन। बिहिबारबाट आएको तामिल फिल्म गोठका कारण पनि सो बाँडिएको हो। तथापि उपलब्ध सोजमा 50% मात्रै पनि अकुपेन्सी मिल्यो भने फिल्मले राम्रो ओपनिङ पाउनेछ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा फिल्मलाई प्राप्त सोजमा बिहिबार दिउँसोसम्म सामान्य बुकिङ देखिएको छ। यद्यपि बुकिङ गर्नेको सङ्ख्या बिस्तारै बढिरहेको देखिन्छ। त्यसो त नेपाली फिल्मको टिकट अनलाइनबाट भन्दा पनि काउन्टरबाट नै बढी बिक्री हुने गरेको पाइन्छ। यसैले रामायणप्रति दर्शकहरूमा उत्साह रहेछ भने शुक्रबारबाट हलको काउन्टरमा चाप देख्न सकिन्छ। यसमा अभिनेता पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। यसअघि म यस्तो गीत गाउँछुको दुईवटा सफल श्रृङ्खलामा देखिएका उनीहरूको यो तेस्रो सहकार्य हो। उनीहरूका दुवैको आफैमा बलियो फ्यान फलोइङ छ। यसको फाइदा पनि फिल्मले उठाउनेमा दुई मत छैन। सुदर्शन थापाको निर्देशनमा बनेको रामायणमा पलले सकारात्मक र नकारात्मक गरी दुईवटा चरित्र निभाएका छन्। चलचित्र रामायणले राम्रै हाइप क्रिएट गरिरहेको छ। यसैले पनि चलचित्र रामायणले भोलि दर्शकको राम्रै साथ पाउनेमा सबैजना विश्वस्त देखिएका छन्। तर चलचित्र रामायण सँगसँगै अर्को नेपाली कथानक चलचित्र देवी पनि साथसाथै प्रदर्शनमा आएको छ, जसले गर्दाखेरि सोचहरू बाँडफाँड भएकै छ। यसैसाथ अर्को तामिल फिल्म गोठ पनि प्रदर्शनमा आएकाले गर्दाखेरि यी तिनैवटाको चलचित्रको सोच बाँडफाँड भएका छन्। यद्यपि चलचित्र रामायणले पाएको सोच भनेको सुखद नै देखिन्छ। नेपाली कथानक चलचित्र रामायणको भोलि अकुपेन्सी राम्रै भएको खण्डमा चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गर्न देखिन्छ। यद्यपि आजको बुकिङलाई मध्यनजर गर्दै हेर्ने हो भने चलचित्रले भोलि बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 50 लाख माथिको बक्स अफिस कलेक्सन चाहिँ गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र रामायण हेर्न कतिको उत्साहित हुनुहुन्छ त? र तपाईँहरू यो चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्थ्यो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। भोलि चलचित्रले कतिको ओपनिङ गर्छ होला त? त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस्। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।